नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म छहरा दवाडी।
साथमा छु म सुरेन्द्र पौडेल। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसद सदस्य योग्यता सम्बन्धी मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। आगामी माघ 11 गते पूर्ण सुनवाई हुने। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनैतिक दलका शीर्ष नेताले सम्बोधन गर्नुहुने। पुस 26मा प्रधानमन्त्रीको विश्वासको मतको निर्वाचन पुरानै नियमावली अनुरूप हुने। पोखरा विमानस्थलमा भन्सार कार्यालय तत्काल स्थापना गर्ने मन्त्री परिषदको निर्णय। निर्वाचनका क्रममा बाजुरामा मृत्यु भएकाको परिवारलाई 10 लाख रुपैयाँ सहायता उपलब्ध गराउने। सरकारले सातै प्रदेशबाट श्रम स्वीकृति वितरण गर्दै आइतबारबाट विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गरिँदै। माघ स्नान एवं श्री स्वस्थानी देवीको कथा महात्म्य वाचन र श्रवण गर्दै स्वस्थानी व्रत सुरु। एक महिना लामो माधव नारायण मेला भर्न साली नदीमा भक्तजनको भीड। वैज्ञानिकले अनुमान गरे भन्दा तीव्र गतिमा हराउँदै हिमनदीहरू। यो शताब्दीको अन्त्यसम्ममा 2/3 हिमनदी लोप हुने वैज्ञानिक अध्ययनको निष्कर्ष। र ए डिभिजन लिग फुटबल प्रतियोगितामा सहभागिताका लागि सबै क्लबले गराए नाम दर्ता। डबल राउन्ड रबिनको आधारमा हुने लिग फागुन 19 गतेबाट सुरु हुने। समाचार अब विस्तारमा। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको संसद सदस्यको योग्यता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी नगर्ने आदेश दिएको हो। सुविधा सन्तुलनको दृष्टिले हेर्दा अन्तरिम आदेश जारी गर्नु मनासिब नदेखिएकोले सर्वोच्चको आदेशमा उल्लेख छ। अदालतको आदेशसँगै उप प्रधानमन्त्री लामिछानेको सांसद पद यथावत रहने भएको छ। सर्वोच्चले मुद्दालाई अग्राधिकार दिँदै आगामी माघ 11 गते बुधबार पूर्ण सुनवाई गर्ने जनाएको छ। साथै अदालतले 7 दिनभित्र लामिछानेका नागरिकता र राहदानी सम्बन्धी कागजातहरू निर्वाचन आयोग र अध्यागमन विभागबाट झिकाई पेश गर्न भनेको छ। उप प्रधानमन्त्री लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता स्वतः रद्द भएको, तर उहाँले पुरानै नागरिकताले राहदानी बनाएको, नयाँ पार्टी दर्ता गरेको र चुनाव लडेको भन्दै उहाँ संसद पदका लागि अयोग्य रहेको भन्दै अदालतमा मुद्दा परेको थियो। प्रतिनिधि सभाको पहिलो बैठक पुरानै नियमावली अनुसार बस्ने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार संसदको पहिलो बैठक सञ्चालन गर्ने निर्णय गरेको हो।
संसदको पहिलो बैठकका एजेन्डा तय गर्न बसेको सर्वदलीय बैठकले पहिलो बैठक पुरानै नियमावली अनुसार सञ्चालन गर्ने र नियमावली संशोधनका लागि मसौदा समिति बनाएर अगाडि बढ्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले पहिलो दिन दलका शीर्ष नेताहरूले बैठकमा सम्बोधन गर्ने कार्यतालिका तय गरेको छ। प्रतिनिधि सभामा दलका के कति सदस्य छन् भन्ने आधारमा दलका नेतालाई सम्बोधन समय व्यवस्थापन गरिने संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो।
आज प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण दलको तर्फबाट सर्वदलीय बैठक सम्पन्न भयो। आज विशेष गरी पहिलो बैठकमा के कसरी अगाडि बढ्ने र सभामुख उपसभामुखको निर्वाचन नभएसम्म र कार्यव्यवस्था परामर्श समितिको चयन गठन नभएसम्म बैठक सञ्चालन प्रक्रियाको सम्बन्धमा सामान्य छलफलहरू भए।
प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची छ। पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची छ। विश्वासको मत लिने प्रक्रिया पनि पुरानै नियमावली अनुसार अगाडि बढाइने सहमति सर्वदलीय बैठकमा भएको नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो।
संविधान र हाम्रो कानुनको व्यवस्था अनुसार पहिलो बैठक प्रारम्भ भएको दिनदेखि 15 दिनभित्रमा सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्छ भन्ने व्यवस्था छ। 25 गते बैठक प्रारम्भ हुने भएको हुनाले माघको 9 गतेभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने भए हुनाले अब यसलाई चाहिँ त जस्तो 7 गते सभामुखको, 9 गते उपसभामुखको गर्ने हो कि भनेर हामीले भनेका छौँ र करिब करिब त्यसमा सहमति नै छ। 9 गतेभित्र सकिने गरेर 6-7 गते पछि प्रारम्भ गरेर 9 गतेसम्म सभामुख र उपसभामुखको निर्वाचन पनि सकिन्छ।
सभामुखको निर्वाचन नहुँदासम्म बैठक सञ्चालन गर्ने प्रक्रिया, सभामुखको निर्वाचन प्रक्रियाका लागि प्रतिनिधि सभाको नियमावली अनुमोदन गर्ने लगायतका विषयमा सर्वदलीय बैठकमा सहमति जुटेको छ। बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिनुहुँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई आफ्नो पार्टीका सांसदले विश्वासको मत दिने कि नदिने भन्ने कुरा सरकार कुन ढंगले अगाडि बढ्छ त्यसमा निर्भर हुने बताउनुभयो।
विश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूको विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजीप्रति मेरो पोजिटिभ नै धारणा छ, जसमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी टुङ्गो गर्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ध्रुवबहादुर प्रधान र जनता समाजवादी पार्टीका नेता प्रदीप यादवले आफ्नो पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने जानकारी दिनुभयो।
हामीले अब एकचोटि अगाडि बढिसकेपछि हामी विश्वासको मत दिन्छौँ भन्ने हिसाबमै सोचिरहेका छौँ।
भेटघाट हुने बित्तिकैमा शेरबहादुर देउपाको पक्षमा गएको पक्कै होइन। हामीले हाम्रो पार्टीले अब प्रचण्डजीलाई अब लिखित रूपमा राष्ट्रपति महोदय कहाँ गएर सिग्नेचर गरिसकेको छ कि मत दिने भने हामी प्रचण्डजीलाई मत दिन्छौँ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री प्रचण्डलाई स्पष्ट बहुमत सहितको विश्वासको मत प्राप्त हुने बताउनुभयो।
हामीले सबै राजनीतिक दललाई विश्वासको मत दिनको लागि आग्रह गरेका छौँ।
होइन, तिम्रो च्यानल मोबाइल सबै आयो।
त्यसमा हामी विश्वस्त र दृढ पनि छौँ।
हालै सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा 12वटा दलको प्रतिनिधित्व भएको छ। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
सत्ता साझेदार दलले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भएको छ। अर्थ मन्त्रालयमा आज बसेको न्यूनतम कार्यक्रम बनाउन गठित कार्यदलको बैठकले मस्यौदालाई अन्तिम रूप दिएको हो। कार्यक्रमको मस्यौदा शीर्ष नेतालाई बुझाउने कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। शनिबार बस्ने शीर्ष नेताको बैठकले टुंग्याएपछि सार्वजनिक हुने ढकालको भनाइ छ। सबै क्षेत्रलाई समेटेर जनतालाई परिवर्तनको प्रत्यक्ष आवाज दिलाउने, विकासको अनुभूति दिने कार्यक्रम प्रस्ताव गरिएको पनि उहाँले जानकारी दिनुभयो। सत्ता साझेदार दलले सरकारलाई प्रभावकारी बनाउन न्यूनतम साझा कार्यक्रम बनाउन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणा लगायत हुनुहुन्छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले विमानस्थलमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले गत मंगिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका क्रममा बाजुरामा मृत्यु भएका सञ्जीव ऐडी र चेतनदेव ऐडीका परिवारलाई आर्थिक सहायता स्वरूप जनही 10 लाख रूपियाँ प्रदान गर्ने निर्णय गरेको पनि प्रवक्ता मन्त्री पौडेलले जानकारी दिनुभयो।
मा भन्सार कार्यालय स्थापना गर्नका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न 2079 साल माघ महिनाको 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय हिजोको मन्त्री परिषदले गरेको छ र यो निर्णयको जानकारी मन्त्री परिषदबाट निर्वाचन आयोगलाई गराइनेछ।
मन्त्री परिषद बैठकले कम्बोडियामा एक क्यासिनोमा आगलागी हुँदा मृत्यु भएका झापा बिर्तामोड नगरपालिका 1का निराकार पाण्डेको शव नेपाल ल्याउन आवश्यक पहल गर्ने निर्णय गर्दै शव नेपाल ल्याउन लाग्ने खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता मन्त्री पौडेलले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, अहिलेलाई केही बेर विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। नेपाली कांग्रेसले वर्तमान सरकार गठबन्धन भत्काउने प्रयासमा आफ्नो पार्टी नरहेको स्पष्ट पारेको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस वर्तमान सत्ता गठबन्धन भत्काउने प्रयासमा नरहेको र कसैलाई प्रधानमन्त्री बनाउने प्रस्ताव नगरेको बताउनु भएको हो। उहाँले कांग्रेसले कसैलाई प्रधानमन्त्रीमा प्रस्ताव नगरेको र नयाँ समीकरण बनाउने भन्ने हल्लामा सत्यता नरहेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो।
खास गरी यो बैठक भनेको चाहिँ हाम्रो भोलि प्रारम्भ हुने संसदीय दलको बैठक, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक, 25 गते प्रारम्भ हुने प्रतिनिधि सभाको बैठक, त्यो बैठकमा हामीले निर्वाह गर्ने भूमिका, त्यसलाई कसरी प्रभावकारी एकताबद्ध गर्न सकिन्छ भन्ने सन्दर्भमा अहिले बाहिर चर्चामा छ। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई कुनै दलको सभापतिलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरेको छ अरे भन्ने चर्चा छ, हैन? नेपाली काङ्ग्रेस पार्टी अहिले तत्काल नजाने गाउँको बाटो सोध्दैन, सोधिरहेको छैन र कोही अघि लाग है भनेर भनिरहेको पनि छैन। अहिले हामी आन्तरिक जीवनको विमर्शको क्रममा छौँ र त्यो बिल्कुलै भ्रम मात्रै हो, हल्ला मात्रै हो। काङ्ग्रेस पार्टी अहिले त्यो कुरामा बिल्कुलै संलग्न छैन र कसैलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरिराखेर अहिले तत्कालै हामी भर्खर बाहिरिएको बेलामा जिम्मेवार र शालीन ढङ्गले भूमिका निर्वाह गर्न छोडेर हामीबाट संस्थागत रूपमा पार्टीको सभापति, महामन्त्रीहरू, उपसभापतिहरूको तहबाट कहीँ पनि त्यो भइरहेको छैन। पार्टीका साथीहरूले कहीँ चिया पिउँदै गर्दा चोकमा कसैले कसैलाई कहीँ केही भन्नुभयो भने अलग कुरा हो। नभए नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विषयमा बिल्कुलै छैन। कसैलाई पनि भ्रम नरहोस् कि काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनेको समीकरणलाई अहिलेको अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन।
कांग्रेसका महामन्त्री शर्माले कांग्रेसले अब जिम्मेवार र शालीन ढंगले आवश्यक भूमिका निर्वाह गर्ने पनि बताउनुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शेरचनले यही पुसको 27 गते अपराह्न 4 बजेसम्मको समय दिएर सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 1 बमोजिम लुम्बिनी प्रदेशमा सरकार गठनका लागि कुनै पनि दलको स्पष्ट बहुमत नभएका कारण प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न आह्वान गर्नुभएको हो। प्रदेश सरकार गठनको म्याद सकिने लाग्दा समेत केन्द्रले निर्णय नगरेका कारण प्रदेश सरकार गठनको अलमल सकिएको छैन। सातवटै प्रदेशको नेतृत्वबारे भागबण्डा भएपछि प्रदेश सरकार गठनका लागि दावी पेश गरिने प्रदेश नम्बर 1 का नेताहरूले बताएका छन्।
केन्द्रमा राजनैतिक दलहरूबीच प्रदेश सरकारको नेतृत्वबारे अझै टुङ्गो नलाग्दा प्रदेश सरकारहरू गठनमा ढिलाइ भइरहेको छ। प्रदेश एकमा प्रदेश सरकार गठनका लागि पौष 24 गते बेलुका 5 बजेसम्ममा दावी पेश गर्न प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गर्नुभएको छ। तर तोकिएको समय नजिकिँदै गए पनि राजनैतिक दलहरूले दावी पेश गरेका छैनन्। 93 सदस्यीय प्रदेशको प्रदेशसभामा सत्तारूढ गठबन्धनका तर्फबाट एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाको 6 र जनता समाजवादी पार्टीको एकजना सांसद रहेका छन्। सरकार गठनका लागि 47 सांसद आवश्यक पर्छ। 60 सांसदको स्पष्ट बहुमत हुँदाहुँदै पनि केन्द्रको निर्णय पर्खेर बसेको एमाले संसदीय दलका नेता हिक्मत कार्कीले जानकारी दिनुभयो।
अहिले हामी जो दलहरूमाथि आबद्धता भएका छौँ ती दल बीचकोमा हामी यहाँ कुराकानी गर्दा हामी एकै ठाउँमा जाने भन्ने नै अनौपचारिक कुरा भएको छ। त्यसैलाई नै हामी औपचारिकता प्रदान गर्छौँ।
प्रदेश एकमा माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दावी गरिरहेको छ। अन्य राजनैतिक दलहरूसँग छलफल भइरहे पनि प्याकेजमा सहमति गर्नुपर्ने भएकाले केन्द्रको निर्णय पर्खेर बसेको गठबन्धन दलका नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले आफूहरू प्रदेश सरकार गठनको दौडमा नरहेको र सक्षम प्रतिपक्षको भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो।
अलिकति जोड लगाउँदाखेरि गाडाङगुडुङ भयो भने हिसाब पुग्न पनि सक्छ कि भन्ने छ। यहाँ हामीसँग हिसाब पुग्दैन, त्यस कारण हामी यहाँ एकदम के अरे एउटा इमान्दार प्रतिपक्ष भएर हामी यहाँ बस्नका लागि तयारी भएर अहिले यो पत्रकार सम्मेलन गर्दैछौँ।
केन्द्रमा न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएपछि गठबन्धन थप मजबुत हुने र प्रदेश सरकारको नेतृत्वबारे पनि टुङ्गो लाग्ने प्रदेशका नेताहरूले विश्वास लिएका छन्। आइतबारसम्म सरकारको नेतृत्वबारे टुङ्गो लाग्ने र सोही दिन सरकारको दावी पेश गरिने एमाले संसदीय दलका नेता हिक्मत कार्कीले जानकारी दिनुभयो। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटवार्तामा मन्त्री श्रेष्ठलाई बधाई दिनुहुँदै राजदूत थम्सनले दुई देशको सम्बन्ध सुमधुर रहेको बताउनुभयो। थम्सनले संसदबाट अनुमोदित एमसीसीको कार्यान्वयनले नेपालको विकासमा ठूलो मद्दत गर्ने बताउनुभयो। यस्तै मन्त्री श्रेष्ठले अमेरिकी सरकारले नेपालको विभिन्न क्षेत्रमा योगदान पुर्याएकोमा धन्यवाद दिनुभएको उप प्रधानमन्त्रीका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। सरकारले श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि आगामी आइतबारदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा सातवटै प्रदेश स्तरबाट प्रदान गर्ने योजना अनुसार विराटनगर र जनकपुरबाट पनि दिन लागेको हो। यसअघि पुनः श्रम स्वीकृति मात्रै हुँदै आएका विराटनगर र जनकपुर कार्यालयबाट यही पुस 24 गतेदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति पनि प्रदान हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार कार्यालय पोखरा र बुटवलबाट यसअघि नै संस्थागत, व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएको छ। आइतबारदेखि विराटनगर र जनकपुरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट समेत सबै किसिमका श्रम स्वीकृतिको सेवा शुरू भएपछि विदेश जाने युवाहरूले अब सातै प्रदेशबाट श्रम स्वीकृति लिन सक्ने भएका छन्। यसअघि सेवा प्रवाहमा बदनाम रहेको वैदेशिक रोजगार विभागले अनलाइन मार्फत प्रभावकारी सेवा दिन लागेपछि लिभिङ विथ आईसीटी नामक संस्थाबाट सर्वोत्कृष्ट पुरस्कार समेत पाएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। पछिल्ला केही दिनदेखि देशैभर चिसो निकै बढेको छ। तराई क्षेत्रमा बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित बनाएको छ। चिसोबाट बच्न न्यानो लुगा लगाउनेदेखि खानपानमा समेत ध्यान दिन चिकित्सकहरूले आग्रह गरिरहेका छन्।
न्यूनतम तापक्रम कम हुने र अधिकतम तापक्रम घट्दै जाँदा देशभर नै चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो केही दिन यता न्यूनतम तापक्रम क्रमशः घटिरहेको छ। तराई क्षेत्रमा हुस्सु लागेको छ। दिनभर घाम लागे पनि बिहान र बेलुका भने तापक्रम क्रमशः घटिरहेको तथ्याङ्कमा देखिन्छ। नेपालगंजदेखि पूर्वमा जनकपुरसम्म सामान्य शीतलहरको अवस्था रहेको र यो शीतलहर अझै केही दिनसम्म कायम रहने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। तापक्रम घटेका कारण मौसम चिसो भएपछि त्यसबाट सिर्जित विभिन्न खालका समस्याले अस्पतालमा बिरामीको चाप समेत बढेको छ।
जाडोबाट कठाङ्ग्रिएका, जाडोले समस्या भएका बिरामीहरू हाम्रो इमर्जेन्सीमा पनि आकस्मिक कक्षमा गएर हेऱ्यौँ भने थुप्रै बिरामीहरू भेटिनुहुन्छ र भर्ना पनि भइराख्नु भएको छ। र यसमा विशेष गरेर बालबालिका र ज्येष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकमा पनि दीर्घरोगीहरू जो मधुमेह, क्यान्सरका बिरामीहरू हुनुहुन्छ,
चिकित्सकले चिसोबाट बच्न लगाउने कपडादेखि खानेकुरामा समेत विशेष ध्यान दिन आग्रह गरेका छन्। सकेसम्म तातो कुरा खाने, शरीरको तापक्रम सन्तुलन राख्न सुप, दाल, खिचडी र रेसादार खानेकुरा पर्याप्त मात्रामा खान पनि उनीहरूले सुझाव दिएका छन्।
हाइनेक अर्थात् कोट स्वेटरहरू लगाउने, होइन, टोपी लगाउने, होइन, अब जुत्ता मोजा लगाउने, होइन, हामीले अब सम्पूर्ण भनौँ न न्यानो लुगाले शरीर ढाक्ने गरेर लुगा लगाउनु पर्छ बाहिर निस्किँदा पनि। पोषणयुक्त खानेकुराहरू, हरियो सागपात फलफुलहरूमा ध्यान दिने, तातो मनतातो खानेकुराहरूमा जोड दिने र अहिले चाहिँ जस्तो अब केही आफूलाई समस्याहरू भयो भने चाहिँ अस्पताल जान चाहिँ पछि पर्नु हुँदैन। जस्तो अब रुगाखोकीबाटै सुरु भएर न्युमोनियाका घटनाहरू पनि निकै देखिराखेका छन्।
शरीर तताउनका लागि सामान्य व्यायाम गर्न आवश्यक भए पनि कडा खालको व्यायाम नगर्न र सकभर बिहान बेलुका घर बाहिर ननिस्कन आग्रह गरेका छन्। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ।
हिमाली जिल्ला मुगुका अधिकांश भागहरूमा अत्यधिक चिसो बढेपछि सर्वसाधारणको दैनिकी असहज र कष्टपूर्ण बन्दै गएको छ। मंसिरको अन्त्यसँगै बढ्दै गएको चिसोमा त्यहाँका स्थानीयलाई घाम र आगो बिना टिक्नै मुस्किल बनाएको छ। पानीका स्रोतहरूमा बरफ जमेर छुन नसकिने बनेका छन् भने भाँडाहरूमा राखिएको पानी समेत जमेर प्रयोग गर्न कठिन हुने गरेको छ। केही दिन यता सदरमुकाम गमगढीको तापक्रम घटेर -3 देखि 4 डिग्री सेल्सियससम्म झरेको छ।
अत्यधिक चिसोका कारण मानिसहरू दिउँसो पारिलो घामको खोजीमा हुन्छन् भने घाम जाने बित्तिकै आगोको जुगाड गर्न बाध्य भएका देखिन्छन्। चिसोमा आगो ताप्नेकै लागि स्थानीयले अन्य समयमा दाउराको जोहो गरेका हुन्छन्। चिसोकै कारण गमगढी स्थित सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूको चाप पनि निकै घटेको छ भने विद्यालयमा विद्यार्थीहरू उपस्थिति समेत हुन छोडेका छन्।
प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म काठमाडौँको साँखुमा लाग्ने श्री स्वस्थानी व्रत मेला र माधव नारायण व्रत आजदेखि शुरू भएको छ। ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्व बोकेको पवित्र तीर्थस्थलको रूपमा रहेको साखुको शाली नदीमा परापूर्वकालदेखि लाग्दै आएको माधव नारायण मेलामा भगवान शिव र पार्वतीको पूजा आराधना गरी शाली नदीमा स्नान गरी एक महिनासम्म व्रत बस्ने गरिन्छ। स्वस्थानी व्रत कथामा आधारित यस मेलामा महिला पुरुष गरी 221 जना व्रतालुहरू आफ्नो परिवारको सुस्वास्थ्यको कामनाका साथै महिलाहरूले भगवान शिव जस्तै पतिको कामना गरी व्रत बस्ने चलन छ। मेलामा करिब 35 देखि 40 लाखसम्म भक्तजनहरू सहभागी हुने अनुमान आयोजकले गरेको छ। आजका दिनबाट स्कन्द पुराणको माघ महात्म्यमा वर्णन गरिएको पार्वती पुत्र कुमार अगस्त्य ऋषि बीचको संवाद श्री स्वस्थानी देवीको कथा महात्म्य सुन्ने र सुनाउने धार्मिक प्रचलन पनि रहेको छ।
महिला व्रत गरी 221 जना चाहिँ यसपालि व्रत बस्नु भएको छ।
तनहुँको दमौलीमा पाँचौं आदिवासी जनजाति महोत्सव शुरू भएको छ। जनजाति समुदायको जीवन्त संग्रहालय निर्माण एवं जनजाति समुदायको संस्कृति संरक्षणका लागि महोत्सवको आयोजना गरिएको महोत्सव आयोजक नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदले जनाएको छ। तनहुँका जनजाति समुदायले महोत्सव शुरू हुनु पूर्व बाजागाजा सहितको झाँकीले दमौली बजारको परिक्रमा गरेका थिए। जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको जनाइएको छ। जिल्ला समन्वय परिषदका अध्यक्षका अनुसार महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, कौराहा तथा लोकदोहोरी प्रतियोगिता, रमाइलो मेला, राउटे समुदायको प्रस्तुति, मादी सेती नदीमा जलविहार लगायत आकर्षक रहेको छ। माघ 3 गतेसम्म सञ्चालन हुने महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने र 3 करोड़ रुपियाँको कारोबार हुने अनुमान गरिएको आयोजक संस्थाले जनाएको छ। तपाई यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसद सदस्य योग्यता सम्बन्धी मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। आगामी माघ 11 गते पूर्ण सुनवाई हुने। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले सम्बोधन गर्नुहुने। पुस 26मा प्रधानमन्त्रीको विश्वासको मतको निर्वाचन पुरानै नियमावली अनुरूप हुने। पोखरा विमानस्थलमा भन्सार कार्यालय तत्काल स्थापना गर्ने मन्त्री परिषदको निर्णय। निर्वाचनका क्रममा बाजुरामा मृत्यु भएकाको परिवारलाई 10 लाख सहायता उपलब्ध गराइने। सरकारले सातै प्रदेशबाट श्रम स्वीकृति वितरण गर्दै आइतबारबाट विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गरिँदै। माघ स्नान र श्री स्वस्थानी देवीको कथा महात्म्य वाचन र श्रवण गर्दै स्वस्थानी व्रत सुरु। एक महिना लामो माधव नारायण मेला भर्न साली नदीमा भक्तजनको भिड। वैज्ञानिकले अनुमान गरे भन्दा तीव्र गतिमा हराउँदै हिमनदीहरू। यो शताब्दीको अन्त्यसम्ममा 2/3 हिमनदी लोप हुने वैज्ञानिक अध्ययनको निष्कर्ष। र ए डिभिजन लिग फुटबल प्रतियोगितामा सहभागिताका लागि सबै क्लबले गराए नाम दर्ता। डबल राउन्ड रोबिनको आधारमा हुने लिग फागुन 19 गतेबाट सुरु हुने।
अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकको सेवा प्रभावकारी बनाउन टाइम कार्ड लागू गरेको छ। सेवाग्राहीलाई बिना झन्झट छिटो छरितो सेवा प्रवाह गर्न गृह मन्त्रालयले देशैभरका प्रशासन कार्यालयलाई दिएको निर्देशन अनुरूप काठमाडौँमा 4वटा सेवामा टाइम कार्ड लागू भएको हो।
काठमाडौँ जिल्ला प्रशासनले नयाँ नागरिकता र नाबालक प्रमाणपत्र वितरण, संघ संस्थाको नवीकरण र मुद्दाको पेशी तथा तारिखमा टाइम कार्ड लागू गरेको छ। टाइम कार्ड लागू भएसँगै अब काठमाडौँ जिल्ला प्रशासन पुग्ने सेवाग्राहीले एक घण्टामै नागरिकता र नाबालक प्रमाणपत्र पाउनेछन्। यसैगरी संस्था नवीकरण गरेको प्रमाणपत्र र मुद्दाको पेशी एवं तारिख सम्बन्धी सेवा आधा घण्टा भित्रै पाउने सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभयो। तोकिएको समय सीमाभित्र सेवा पाउन सेवा लिन जानेले आवश्यक सबै कागजपत्र भने पूरा गरेको हुनुपर्ने उहाँले बताउनुभयो।
नागरिकता भनेको प्रतिलिपि डकुमेन्ट नपुगेकोले एक घण्टा पाउँछ भन्ने भ्रम पर्न सक्छ, त्यो चाहिँ होइन। जसको डकुमेन्टहरू पुरा भएको छ त्यो पुरा डकुमेन्ट भएकोहरूले चाहिँ सुरु स्टेजमा जुन हाम्रो कर्मचारीले डकुमेन्ट भेरिफाई गर्नुहुन्छ त्यहाँबाट डकुमेन्ट भेरिफाई भएर डकुमेन्ट पुरा भएको छ भने उहाँहरूले एक घण्टाको टाइम दिनुहुन्छ। एक घण्टाको टाइम दिइसके पछाडि उहाँहरूले एक घण्टा पछाडि आफूले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि सम्पूर्ण डकुमेन्ट पुरा भएको हुनुपर्छ।
पद सम्हाले लगत्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सेवामा टाइम कार्ड लागू गर्न निर्देशन दिनुभएको थियो। प्रशासन कार्यालयहरूमा निकै झन्झट बेहोर्नु परेको गुनासो आइरहेपछि सेवाग्राहीलाई झन्झट मुक्त छिटो छरितो सेवा प्रवाह गर्न गृह मन्त्रालयले देशभरका प्रशासन कार्यालयलाई यस्तो निर्देशन दिएको हो। भर्खरै सुरु भएको टाइम कार्ड प्रणालीले पहिलेको भन्दा केही सहज भएको सेवाग्राहीले बताएका छन्।
लाइन चाहिँ चाँडै सर्नुपर्छ। त्यो सर्नलाई त्यो इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हुनु पर्यो, त्यो इक्विपमेन्टहरू नयाँ हुनु पर्यो र त्यो इक्विपमेन्ट भएका मान्छेहरूले सर्भ गर्ने प्रोफेसनल क्याडर हुनु पर्यो, हैन, र नागरिक अनुशासित हुनु पर्यो। यो तिनवटा भएपछि मलाई लाग्छ यो समस्याहरू कम हुन्छ।
राज्यले चाहिँ अलिकति कडा तरिकाले 6 महिना वर्ष दिनसम्म यसरी लाग्यो भने चाहिँ जहाँसम्म सिस्टममा आउँछ होला।
सेवाग्राहीको समस्या सम्बन्धी शाखाको कर्मचारीले गर्न नसकेमा आइतबारदेखि बिहिबारसम्म प्रत्येक दिन 3 बजेदेखि 4 बजेसम्म प्रमुख जिल्ला अधिकारी आफैले गुनासो सुन्ने व्यवस्था मिलाइएको छ। यसका साथै अशक्त दुधे बच्चा सहितको महिलालाई पालोमा नराखी सिधा सेवा दिने तथा ज्येष्ठ नागरिकको हकमा प्रशासन कार्यालयले नै सहयोगी राखेर सेवा दिने व्यवस्था पनि मिलाइएको कार्यालयले जनाएको छ। क्यामेरामा प्रकाश महतको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
चितवनको भरतपुर महानगरपालिकामा क्षेत्रमा पर्ने सुक्खा ठाउँमा बोरिङ मार्फत सिंचाई सेवा सुरु भएपछि किसान उत्साहित भएका छन्। महानगरपालिकाको सहकार्य र समन्वयमा चितवन भूमिगत संयोजनात्मक जल सिंचाई आयोजनाले निशुल्क बोरिङ गरी सिंचाईको व्यवस्था गरेको हो। सिंचाईको अभावमा पशुलाई घाँस पनि राम्रोसँग उब्जनी नहुने जमिनमा तोरी तथा तरकारी उत्पादन गर्न किसानहरू सफल भएका छन्। 3 करोड 47 लाख रुपियाँको लागतमा निर्माण गरिएको सिंचाई प्रणालीको उद्घाटन गर्नुहुँदै महानगरपालिकाका प्रमुख रेणु दाहालले कृषिलाई आधुनिकीकरण गर्ने क्रममा महानगरले अहिलेसम्म 562 स्यालो ट्युबवेल निर्माण गरेको जानकारी दिनुभयो।
सकेसम्म अब हामी यसलाई निरन्तरता दिँदैछौँ।
पश्चिम नवलपरासीको रामग्राममा रहेका उद्योगले प्रदूषण नियन्त्रणको मापदण्ड पूरा नगर्दा खेतीबाली र पशुपक्षीमा असर पुगेको छ। उद्योगबाट निस्कने रसायन सहितको पानी प्रशोधन नगरी जथाभावी फाल्दा किसानले बाली नालीमा असर पुगेको बताएका छन्। सर्वसाधारणको गुनासोपछि जिल्ला स्थित राजनैतिक दल र सुरक्षा निकायको संयुक्त टोलीले केही उद्योगको निरीक्षण गरेको छ। अनुगमनका क्रममा रामग्राम 10 मा रहेको लुम्बिनी पेपर मिल प्रणालीले पानी प्रशोधन गर्ने यन्त्र नै जडान नगरेको पाइएको छ। उद्योगले विभिन्न सामग्री उत्पादन गर्दा निस्कने विषाक्त पदार्थ र पानी प्रशोधन गर्नुपर्नेमा त्यसो नगरेको पाइएकाले तत्कालै प्रशोधन उपकरण जडान गर्न समेत दिइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। विश्वका हिम नदीहरू वैज्ञानिकहरूले सोचे भन्दा चाँडो लोप हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनका कारण 2/3 हिमनदी यो शताब्दीको अन्त्यसम्ममा अस्तित्वबाटै विलीन हुने एउटा नयाँ अध्ययनले देखाएको छ। अध्ययन अनुसार प्राय साना तर प्रख्यात हिमनदी लोप हुँदै गएका छन्। सबैभन्दा विषम स्थितिमा विश्वका 83% हिमनदी सन् 2100 सम्ममा हराउने सम्भावना रहेको साइन्स जर्नलमा उल्लेख छ। हाल विश्वमा ग्रीनल्याण्ड र अन्टार्क्टिका बाहेक 2,15,000 हाराहारीमा हिमनदीहरू रहेको र यदि विश्वले भविष्यको तापक्रमलाई 1 डिग्रीको सेरोफेरोमा सीमित गर्न नसकेमा ती बिस्तारै लोप भएर जाने चिन्ता वैज्ञानिकहरूले व्यक्त गरेका छन्। वैज्ञानिकहरू को मतमा तापक्रम वृद्धिका कारकलाई नियन्त्रण गर्न औद्योगिक राष्ट्र प्रतिबद्ध नभई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न असम्भव प्राय छ। हिमनदी पग्लिएसँगै समुद्रको सतह भने बढ़िरहेको छ, जसले सामुद्रिक तटीय क्षेत्रमा अर्को जोखिम निम्त्याएको छ। बाँकी समाचार एकैछिनपछि।
बाँकी समाचारको सुरुमा आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घट्दै गएपछि पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयल निगमलाई निर्देशन दिनुभएको भए पनि मूल्य अझै घटेको छैन। निगमका अध्यक्ष उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको सरुवा भएकोले निगमको बोर्ड बैठक बस्न नसक्दा मूल्य घटाउने निर्णय गर्न नसकिएको निगमका प्रवक्ताले बताउनु भएको छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आएपछि नेपाल आयल निगम 2078 भदौदेखि यता नाफामा रहँदै आएको छ। पेट्रोलियम पदार्थको बिक्रीबाट निगमले यो महिनाको पुस 1 गतेदेखि 15 गतेसम्म मात्रै 1 अर्ब 32 करोड 89 लाख नाफा कमाएको छ। अहिलेको बजार मूल्यलाई यथावत राखेर यही मूल्य कायम राखेर बिक्री गरेको खण्डमा पुस 16 देखि 30 गतेसम्ममा थप 99 करोड 12 लाख नाफा कमाउने निगमको अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर हाल निगमलाई नाफा भएको भए पनि भारतीय आयल निगम आईओसीलाई 11 अर्ब तथा नेपाल सरकारलाई 7 अर्ब रुपैयाँ तिर्न बाँकी रहेकाले मूल्य नघटाइकन बिक्री गरिएको निगमले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मूल्य समायोजनका लागि निर्देशन दिए पनि निगमका अध्यक्षको सरुवा भएका कारण बोर्ड बैठक बस्न नसकेकाले निर्णय हुन नसकेको निगमका प्रवक्ता दिलीप मणि उपाध्यायले जानकारी दिनुभयो।
पेट्रोल डिजलको मूल्य चाहिँ घटाउनुपर्छ भन्ने किसिमको सम्माननीयज्यूबाट एउटा निर्देशन पनि भएको छ र त्यो कुरा चाहिँ अहिले अब निगम सञ्चालक समितिको बैठक चाहिँ अहिले बस्न नसकेको कारणले गर्दाखेरि त्यो निगम यो पेट्रोलियम पदार्थको मूल्यको कतिपय कुराहरू चाहिँ सञ्चालक समितिमै बसेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। वाणिज्य तथा आपूर्ति सचिव अहिले परिवर्तन हुनुभयो, उहाँको ठाउँमा नयाँ वाणिज्य तथा आपूर्ति सचिव आउनु भएको छ, उहाँको पदभार हुने क्रममै होला। यो भइसकेपछि निगमको सञ्चालक समितिको बैठक बस्छ र त्यो बैठक बसिसकेपछि त्यस सम्बन्धमा प्रधानमन्त्रीज्यूको निर्देशन सम्बन्धमा निगम सञ्चालक समितिले कुनै निर्णय गरेर अनि त्यसपछि त्यसको आवश्यक कार्यान्वयनमा जान्छ। त्यो
भारतबाट 85 रुपैयाँ 35 पैसा प्रति लिटरमा खरिद गरिएको पेट्रोल कर सहित सम्पूर्ण प्रशासनिक खर्च जोड्दा नेपालमा 163 रुपैयाँ 34 पैसा पर्ने निगमको भनाइ छ। निगमले 178 रुपैयाँमा बिक्री गर्दै आएकाले एक लिटरमा करिब 15 रुपैयाँ नाफा लिने गरेको छ। त्यस्तै प्रति लिटर 167 रुपैयाँ 82 पैसा लागत पर्ने डिजेल निगमले करिब 7 रुपैयाँ नाफा लिएर 175 रुपैयाँमा बेच्दै आएको छ। भारतबाट 103 रुपैयाँ 94 पैसा प्रति लिटरमा खरिद गरिएको मट्टीतेलमा सम्पूर्ण लागत 131 रुपैयाँ 21 पैसा पर्ने गरेकोमा उपभोक्ताले 175 रुपैयाँ प्रति लिटरमा खरिद गरिरहेका छन्। न्यून आमदानी हुने व्यक्तिहरूलाई सहज हुने गरी निगमले मूल्य तोक्नु पर्ने उपभोक्ताहरूको भनाइ छ।
दैनिक उपभोग्य वस्तुमा समेत चाहिँ प्रत्यक्ष रूपमा असर परेको र दैनिक उपभोग्य वस्तु पनि को भाउ पनि वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि सर्वसाधारणलाई पनि असर परिरहेको छ र सवारी साधन भएका चाहिँ मालिकहरूलाई पनि प्रत्यक्ष रूपमा असर परेको छ।
अझै घट्नुपर्ने, यो पहिले अहिले 5 जोडीसम्म घटिसकेको छ, उताबाट आएको घटेर आएको छ, तर लास्टमा 3 रुपियाँ मात्रै घटाइएको छ। तर यो पुग्दैन, अझै पनि 150मा दिन पनि भ्याउँछ यिनीहरूले।
भाउ मात्रै बढ्छ, घट्यो भने 2 रुपियाँ 1 रुपियाँ घट्छ, यस्तो तरिकाले भएन नि। यो त एकदमै यो विषयमा एकदमै नेपाल सरकारले चाहिँ चासो लिनु पर्यो।
खाना पकाउने एलपी ग्यासमा निगमले अहिले पनि नियमित रूपमा नोक्सान खेप्दै आएको जनाएको छ। पछिल्लो मूल्यमा प्रति सिलिन्डर 78 रुपैयाँ 22 पैसा बढेर आएको हुँदा गएको 15 दिनमा ग्यासमा मात्र 46 करोड 44 लाख घाटा बेहोर्नु परेको निगमको भनाइ छ। प्रति सिलिन्डर 1800 रुपैयाँ बिक्री मूल्य तोक्दा निगमलाई एक सिलिन्डरमा 359 रुपैयाँ 50 पैसा घाटा रहेको निगमका प्रवक्ताले बताउनुभयो। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले कर्जाको दुरुपयोग नहोस् भन्ने उद्देश्यले चालु पुँजी कर्जा सम्बन्धी मार्ग निर्देशन ल्याएको भए पनि सर्वत्र विरोध पछि संशोधन गरेको जनाएको छ। तर उद्योग व्यवसायीहरूले भने चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनको संशोधनले असन्तुष्ट बनेका छन्।
नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कुल कर्जाको 40% चालु पुँजी कर्जाको रहेको छ, जुन आफैमा जोखिमयुक्त मानिन्छ, जसमा अधिकांश कर्जा ओभरड्राफ्टका रूपमा गएको देखिन्छ। वित्तीय प्रणालीलाई नियन्त्रणमा राख्नका लागि रोक्न जरुरी भएकाले राष्ट्र बैंकले मार्ग निर्देशन ल्याएको थियो। सर्वत्र विरोध भएपछि केही संशोधन गर्दै वित्तीय प्रणालीलाई सन्तुलनमा राख्ने प्रयास गरेको राष्ट्र बैंकले जनाएको छ।
कर्जा सूचना केन्द्रबाट महिनै पछि सूचना लिनुपर्ने भन्ने थियो, त्यसलाई पनि सहज बनाइएको छ, त्यसलाई मासिक बनाइएको छ। त यी व्यवस्थाहरूमा के जुन लचकता अथवा सहजता अपनाइएको छ, त्यसले व्यावसायिक जगतलाई अलिकति काम गर्न सजिलो होस्, ब्याङ्कहरूलाई पनि काम गर्न सजिलो होस्। तर त्यो सँगसँगै बिर्सिनै नहुने कुरा के हो त भनेर भन्दा कर्जाको सदुपयोगिता सुनिश्चित गर्नका लागि नै यो मार्गदर्शन आएको हो। त्यो कर्जाको दुरुपयोग अथवा कर्जाको उपयोग चाहिँ तोकिएको क्षेत्रभन्दा बाहिर हुनु हुँदैन भन्ने कुरामा राष्ट्र बैंक दृढ छ।
तर उद्योग व्यवसायीले भने व्यवसायीहरूलाई अनुकूल हुने गरी चालु पुँजी कर्जा मार्गदर्शन संशोधन नभएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्र चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधनबाट असन्तुष्ट बनेका हुन्। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
स्याङ्जामा रातो च्याउको व्यावसायिक खेती सुरु गरिएको छ। क्यान्सर रोगका बिरामीलाई सेतो रक्त कोशिकाको मात्रा वृद्धि गर्ने औषधिको रूपमा पनि प्रयोग हुने रातो च्याउको सुक्खा च्याउ प्रति केजी 55,000 र ताजा च्याउ 10,000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
मेरो बुहारी क्यान्सर भएर बिते, मेरो बुहारीलाई बचाउन सकिनँ। अरू पनि फेरि त्यस्तै क्यान्सर पीडितहरू परिवारले पीडा भोग्न नपरोस् भन्नको खातिर मैले चाहिँ यो चाहिँ व्यवसायलाई सुरु गरेँ।
54 वर्षीय शारदा शाहले क्यान्सर रोगको कारण बुहारी गुमाए पनि अरूले ज्यान गुमाउन नपरोस् भन्दै रातो च्याउको व्यवसाय सुरु गर्नु भएको छ। रातो च्याउले क्यान्सर रोगका बिरामीलाई सेतो रक्तकोशिकाको मात्रा वृद्धि गर्ने सामाजिक सञ्जाल मार्फत थाहा पाएपछि गण्डकी प्रदेशमा नै पहिलो पटक यो व्यवसाय गर्नु भएको हो। पुतली बजार 7 को कुइरे अर्बकुनामा सञ्चालित पुष्पाञ्जली साझेदारी कृषि तथा पशुपक्षी फर्ममा शाह र श्रीमती गुमाएका छोरा मिलन विक्रम सेनले रातो च्याउ उत्पादन गर्दै आउनु भएको हो। हेर्दा रातो देखिने ग्यानोड्रमा लुसिडम जातको यो च्याउले उच्च रक्तचाप, मधुमेह जस्ता रोगलाई नियन्त्रण गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, एन्टिअक्सिडेन्टको मात्रा बढाउने भएकोले यसको माग बढ्दै गएको छ। पानीमा उमालेर दैनिक 3 ग्रामसम्म सेवन गर्दा स्वास्थ्यलाई फाइदा पुग्ने शाहको भनाइ छ। अहिले उहाँको बजार देशका सहर तथा सुदूरपश्चिमका जिल्लाहरूमा अत्याधिक हुने गरेको छ। यो च्याउको महत्व बुझ्दै गएपछि स्थानीयहरूमा पनि आकर्षण बढेको छ।
पाइल्स, अल्सर, क्यान्सर अनि सुगर प्रेसरहरूलाई सबलाई के अरे कन्ट्रोलमा राख्छ, यो जडीबुटीको राजा हो भनेर जति पनि मान्छेहरूले चिन्नुभयो उहाँहरू अहिले हामीसँग जोडिनु भएको छ।
सामान्यतः च्याउलाई तरकारीको रूपमा प्रयोग गरिन्छ, तर यो च्याउ भने औषधिको रूपमा दूध वा पानीमा उमालेर सेवन गरिन्छ। सुक्खा च्याउ प्रति केजी 55,000 र ताजा च्याउ 10,000मा बिक्री भइरहेको छ। अहिले यो फर्मबाट मासिक 20 केजी च्याउ खपत हुने गरेको छ। औषधिको गुण भएको यस्ता धेरै जडीबुटी वन जंगलमा प्रयोगविहीन मात्र होइन, पहिचान समेत हुन सकेको छैन। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। फागुन 19 गतेबाट सुरु हुने तय भएको ए डिभिजन लिग फुटबल प्रतियोगितामा सहभागिताका लागि सबै क्लबले दर्ता गराएका छन्। लिग आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले सबै 14वटै ए डिभिजन क्लबहरूले नाम दर्ता गराएको जनाएको छ। एन्फाले क्लब दर्ताको अन्तिम मिति आजसम्म तोकेको थियो। एन्फाको समयसीमा नसकिँदै हिजो केही क्लबले नाम दर्ता गराएका थिए भने बाँकी सबैले आज दर्ता गराएका हुन्। क्लब दर्ता भएसँगै सबै क्लबहरूलाई तयारी खर्च स्वरूप एन्फाले पहिलो किस्ता बापत 15 लाख रुपैयाँ पनि उपलब्ध गराएको छ। ए डिभिजन लिग खेल्ने सबै क्लबले तयारी स्वरूप एन्फाबाट 32,50,000 रुपैयाँ पाउने एन्फाले जनाएको छ। डबल राउन्ड रोबिनको आधारमा हुने लिग विजेताले 75 लाख रुपैयाँ, दोस्रो टोलीले 50 लाख र तेस्रो हुनेले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछन्।
नेपाल टी20 लीगमा आज भएको खेलमा विजयी बनेको जनकपुर रोयल्सले क्वालिफायरमा स्थान पक्का गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा लुम्बिनी अल स्टारलाई 23 रनले हराउँदै जनकपुर क्वालिफायरमा प्रवेश गर्न सफल भएको हो। 17 ओभरमा छोट्याइएको खेलमा जनकपुरले दिएको 160 रनको लक्ष्यमा लुम्बिनीले 136 रन मात्र बनायो। आजको खेल हारे पनि 10 खेलमा 16 अंकसहित लुम्बिनी अंक तालिकाको शीर्ष स्थानमा यथावत छ। 10 खेलमा 7 जितेको जनकपुरले दोस्रो स्थानमा रहँदै लीग सकाएको छ। अब लुम्बिनी र जनकपुर बीच नै आइतबार पहिलो क्वालिफायर खेल हुनेछ। आजै भएको अर्को खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरी प्ले अफ सम्भावना कायमै राखेको छ। पराजित भएको फार वेस्ट पनि लीगबाट बाहिरिने पहिलो टोली बनेको छ। आजको खेलमा फार वेस्ट विराटनगरसँग 3 रनले पराजित भएको हो। विराटनगरले दिएको 148 रनको लक्ष्य पछ्याएको फार वेस्ट 20 ओभरमा 9 विकेट बनाएर 144 रन मात्रै बनाउँदै अल आउट भयो। दोलखाको सदरमुकाम चरीकोटमा रहेको निर्माणाधीन रंगशालाको प्याराफिट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भीमेश्वर नगरपालिकाको गौरवको आयोजना मध्ये एक सो रंगशालाको दक्षिण पूर्वतर्फको प्याराफिट निर्माणको काम अन्तिम चरणमा पुगेको हो। 13 करोड़ 9 लाख 71 हजार रुपियाँको लागत अनुमान रहेको भीमेश्वर रंगशालाको दक्षिण पूर्वतर्फको प्याराफिट निर्माणको काम करिब 95% सम्पन्न भएको भीमेश्वर नगरपालिकाले जनाएको छ। रंगशालाको दक्षिण पूर्वको हाल 25 र 25 मिटर लम्बाइका दुईवटा र 30-30 मिटरका दुईवटा ब्लक निर्माण सम्पन्न हुने चरणमा छन्।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहनेछ। यसैगरी तराईका केही भूभागहरूमा हुस्सु डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। आदेश दिन अस्वीकार, आगामी माघ 11 गते पूर्ण सुनवाई हुने। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनैतिक दलका शीर्ष नेताले सम्बोधन गर्नुहुने। पुस 26मा प्रधानमन्त्रीको विश्वासको मतको निर्वाचन पुरानै नियमावली अनुरूप हुने। पोखरा विमानस्थलमा भन्सार कार्यालय तत्काल स्थापना गर्न मन्त्री परिषदको निर्णय। निर्वाचनका क्रममा बाजुरामा मृत्यु भएकाको परिवारलाई 10 लाख रुपैयाँ सहायता उपलब्ध गराउने। सरकारले सातै प्रदेशबाट श्रम स्वीकृति वितरण गर्दै आइतबारबाट विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गरिँदै। माघ स्नान एवं श्री स्वस्थानी देवीको कथा महात्म्य वाचन र श्रवण गर्दै स्वस्थानी व्रत सुरु। एक महिना लामो माधव नारायण मेला भर्न साली नदीमा भक्तजनको भीड। वैज्ञानिकले अनुमान गरे भन्दा तीव्र गतिमा हराउँदै हिमनदीहरू। र ए डिभिजन लिग फुटबल प्रतियोगितामा सहभागिताका लागि सबै क्लबले गराए नाम दर्ता। डबल राउन्ड रोबिनमा आधारमा हुने लिग फागुन 19 गतेबाट सुरु हुने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।